भाइको परिचय पाउन।
मेरो नाम लक्ष्मीराज भट्ट, मेरो घर चाहिँ बझाङ। मलाई चाहिँ रथले थिचेर यस्तो भयो 74 साल चैतमा। अहिले चाहिँ 6 वर्ष हुन लाग्यो। यहाँ आएको चाहिँ 3 वर्ष भयो होस्टेलमा। हाम्रो गाउँमा एउटा ठुलो मेला लाग्छ। त्यो मेलामा अब धेरै हुन्छ, जात्रुहरू जान्छ। त्यो मेलामा कानमा बोकेर एउटा काठको रथ भन्ने ल्याउँछ, त्यसले मेरो ढाडमा लगाएर त्यो स्पाइनल कर्ड भएछ।
अनि त्यहाँपछि उपचार गर्न थाल्नुभयो, अनि पछि कसरी यहाँ आइपुग्नुभयो त?
यहाँ म त्यहाँबाट धनगढीबाट यहीँ उपचार गऱ्यो। अनि 3 महिना रियाबमा बसेर फेरि घर गयो। घर गएर 2-3 महिना 2 वर्ष जति फेरि घरमै बस्यो। 2 वर्षपछि फेरि यहाँ कन्ट्याउन्टमा, दाइहरूको कन्ट्याउन्टमा आएर यो होस्टेलमा
अनि यहाँ होस्टेलमा बसेर चाहिँ अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले पढिरह।
कतिमा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ, स्कुलको के अरे त्यहाँको नाम के हो, कति क्लासदेखि यहाँ पढ्नुभयो, सबै भनिदिनु न।
म चाहिँ खगेन्द्र नवजीवनमा पढ्छु। म 9 क्लासको लास्टतिर यहाँ आयो, 3 वर्ष भयो। अनि अहिले 12मा पढ्दैछु।
अनि खगेन्द्र नवजीवनमा पढ्दाखेरि तपाईँहरूलाई जान आउन त्यस्तो खालको समस्या, त्यहाँ क्लासमा समस्याहरू हुन्छ कि हुँदैन?
त्यस्तो समस्या चाहिँ केही छैन। एकदम होलचेयर मन्त्री बनाएको छ स्कुल पनि, टोयलेट पनि त्यस्तै छ, सब राम्रो छ व्यवस्था।
अब 12 पास गरेपछि ब्याचलर पढ्दाखेरि समस्या होला,
हजुर, होस्टेलबाट पनि निस्किनुपर्छ, फेरि कोठा लिनु पऱ्यो बाहिर, भने जस्तो कलेज पाइँदैन।
त्यो चाहिँ चिन्ताकै कुरा हुन्छ।
हजुर, एकदम। अब होलचेयर जाने कलेजै हुँदैन, टोयलेट हुँदैन।
जहाँ बस्ने घरमा पनि त हुँदैन, त्यो जुन घरमा बस्नु त्यो घरमा पनि हुँदैन।
हजुर हजुर, त्यहाँ त आफूले कमर समर हाल्नुपर्छ, टोयलेट बा अलि उ गर्नुपर्छ, समस्या हुन्छ निस्केपछि चाहिँ।
अब पढ्ने अवसर पाए, पढ्ने पाएदेखि कतिको पढ्ने विचार छ, के गर्ने विचार छ भविष्यमा,
अब अवसर पाए त पढ्ने हो, पढेर अब आफैले केही गरेर आफ्नै खुट्टामा उभिने चाहना छ।
के गर्न मन लाग्छ तपाईँलाई?
अब त्यही हो, खेलकुद अलिक गेम खेलिन्छ, बास्केटबलहरू अनि टेबल टेनिस।
कुन कुन गेम खेल्नुहुन्छ?
म चाहिँ मैले खेलेको छ, क्रिकेट पनि खेलेकै छ, बास्केटबल, टेबल टेनिस, तर अलिअलि स्विमिङ पनि खेल्यो,
पहिला?
अहिले पनि खेल्यो।
ए, स्विमिङ पनि खेल्यो?
हजुर
ए, अस्ति त्यो एभरेस्ट स्कुलमा भएको बेला बास्केटमा तपाईँ हुनुहुन्थ्यो खेल्ने?
हजुर हजुर, एकदम।
तपाईँ पनि हुनुहुन्थ्यो खेल्ने?
हाम्रो टिम गएको थियो, हामी आर्मीको दाइहरू।
ए, त्यो गेमको बारेमा थोरै भनिदिनु न। गेम मैले पनि अलिअलि हेरेँ, एकछिन चाहिँ म पनि पुगेको थिएँ। गेम साँच्चै रमाइलो लागेको थियो। गेमको बारेमा भनिदिनु न, त्यो गेम कस्तो थियो?
त्यो चाहिँ अब पार्टिसिपेट हो, आर्मी दाइहरू र हाम्रो, हामी मिक्स गरेर खेल्यो हो, मिक्स गरेर खेल्यो दाइहरूसँग, रमाइलो भयो। अझ हाम्रो 9 गते पनि गेम छ बनेपा। 9 गते चाहिँ हाम्रो 7-8 टिम हुन्छ होला, अनि केटाकेटीको हुन्छ 9 गते चाहिँ।
गेम खेल्दाखेरि कस्तो अनुभव हुन्छ?
अहिले गेम खेल्दाखेरि त सबै दुःख पनि भुलेर अब रमाइलो हुन्छ साथीहरूसँग, पहिला जस्तै फिल आउँछ गेम खेल्दा चाहिँ, अझै हामी हिँड्ने जस्तो छ भन्ने।
त्यस्तो गेम चाहिँ कहिलेकाहीँ भइरहोस् भन्ने लाग्छ?
हामी चाहिँ खेलिरहन्छ, प्र्याक्टिसमा गइरहन्छ। अब बेलुका आज पनि जाने हो, भइरहन्छ जस्तो त लाग्छ। महिना पछि भयो, हप्तै भयो, झैँ लाग्छ लागेन चाहिँ।
भेटघाट हुन्छ, गफहरू हुन्छ होइन?
हजुर, सबैसँग भेटघाट गफ पनि हुन्छ, अनि रमाइलो पनि हुन्छ, एक्सर्साइज सबै कुरा हुन्छ।
तपाईँलाई चाहिँ जस्तो मलाई चाहिँ यस्तो भए हुन्थ्यो, यस्तो भए चाहिँ अलिकता मलाई हुन्थ्यो भने त्यो खालको त्यस्तो केही छ?
त्यस्तो केही छैन, सब ठिकै छ।
तपाईँलाई उताबाट जुन सामाजिक भत्ता, सामाजिक सुरक्षा भत्ताहरू भन्ने आउँछ?
आउँछ हजुर, आउँछ।
कति आउँछ?
महिनाको 4000 आउँछ।
4000 आउँछ। त्यसले त के हुने र है, आफ्नो स्वास्थ्य सामग्री किन्ने पैसै हुँदैन, पुग्दैन होला।
कहाँ पुग्नु सर, गाह्रो छ, त्यसरी त आउँदैन।
अन्त्यमा केही भन्न मन लाग्छ भाइ?
हजुर,
जस्तो यो हामी टेलिभिजनबाट हेर्दै हुने आम सबै साथीभाइ होइन, सबैलाई टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै अब आफ्नो आफ्नो ठाउँमा स्वस्थ रहनु भन्ने, अब सकेसम्म चाहिँ अब हामीले जस्तो गाउँघरमा त पोसिबल छैन होइन। अब काठमाडौँमा बस्नलाई पनि अब चाहियो, त्यस्तै हो, के भन्ने बस।
बहिनीलाई केही भन्न मन लागेको छ अन्तिममा?
अन्त्यमा के भन्ने र, त्यो गाउँमा चाहिँ अब यस्तो हुन्छ नि त, हाम्रो गाउँमा त अब सबैको गाउँमा ल व्हिलचेयर एक्सेसेबल छैन, टोइलेटहरू यस्तै छ भने सबलाई थाहा छँदैछ, गाउँहरू त गाह्रै हुन्छ। तर काठमाडौँ भनेको त हामी ल व्हिलचेयर एक्सेसेबल छ यस्तो यस्तो दिमागमा आउने टाइपको हो त, हुनुपर्ने हो, तर छैन क्या। अन्त अब हामीलाई चाहिँ यहाँ पो 12 पछि त 12सम्म पो यहाँ हामी बसिन्छ, यहाँ सबै एक्सेसेबल छ, यहाँको दाइहरू सबलाई हामीले सबै चिज हामीले चाहिएको सबै चिज गर्नुहुन्छ। अब 12 पछि त हामी जानुपर्छ यहाँदेखि, अनि यदि कोठाहरू लिने हो भने त मतलब सजिलोसँग हामीलाई कोठाहरू पाउन पनि गाह्रो हुन्छ क्या। व्हिलचेयर एक्सेसेबल हुँदैन एउटा कुरा, एउटा हामीले मान्छेहरू हेर्दा पनि ल व्हिलचेयरमा छ है भन्दाखेरि अलिक कोठा दिन पनि अलिक उनीहरूको उस हुन्छ दिमागमा, अलि ए भनेर दिने नै हुँदैन। एउटा चाहिँ त्यही हो, व्हिलचेयर चाहिँ एक्सेसेबल हुँदैन, अनि हामीलाई त्यो गाह्रो भएर त्यो कोठामा बस्ने उस हुँदैन, त्यही हो,
त माथि होला, माथि जान नसके होला, भुइँ तलकै कोठा चाहियो फेरि
गाह्रो हुन्छ। हजुर हजुर,
हजुर, गराउनु
ग्राउन्ड फ्लोर।
त्यही भएर अनि अब हामीलाई चाहिँ अब ल कसैलाई त ल ठिकै छ, त्यो पैसाको उस समस्या होला, कसैलाई के होला, ल कसैलाई पढ्नै मन नलाग्ने होला, कसैलाई त धेरै पढ्नु मन लाग्छ नि त, ल म पढ्छु म के गर्छु भन्ने मान्छेहरू त पढ्ने ठाउँ त हुनु पर्यो, तर छैन क्या नेपालमा। ल हाम्रो यहाँ अहिले कलेजमा पो व्हिलचेयर एक्सेसेबल छ, सबै छ, हामीलाई केही समस्या छैन। ल 12 पछि त हामीलाई त अरू पढ्नु मन लाग्यो भने त कलेजमा हामीलाई आफूले चाहिएको जस्तो विषयहरू पढ्न पाउँदैन, किनकि व्हिलचेयर एक्सेसेबल हुँदैन कलेजमा। त्यही समस्या छ, अरू के, अरू त के हुनु त्यस्तै।
तपाईँ गेम त खेल्नुहुन्न?
म गेम खेल्छु, म बास्केटबल खेल्छु, टेबल टेनिस खेल्छु।
गेम खेल्नुहुन्छ?
बास्केटबल खेल्नुहुन्छ?
हजुर, म
नेपालबाट उहाँ इन्डिया खेल्न गएको हुनु,
अस्ति इन्टरनेसनल एउटा गेम खेलेको थियो,
कहाँसँग खेल्नु, कोसँग, कुन देशसँग?
उता इन्डियामा खेलेको थियो।
इन्डियाको गुर्जत।
ए नेपालबाट कतिजना जानुभएको थियो?
हामी केटी टिम अनि केटा टिम व्हिलचेयरकै।
ए तपाईँ जानुभएको थियो? उहाँहरू जानुभएको थियो?
म परेन।
Okay okay. अनि गेम रमाइलो भयो?
हजुर, रमाइलो भएको थियो। हजुर, आफू खेल्नुभन्दा नि अरूको विदेशीहरू हुन्छ नि व्हिलचेयरमा बस्ने, हेर्दाखेरि चाहिँ कस्तो रमाइलो भएको थियो।
ए भनेपछि गेम अझै खेल्न तपाईँलाई पनि मन लाग्दो रहेछ।
गेम चाहिँ यस्तो हो, गेम खेलेर हाम्रो आफ्नो भविष्य बन्ने होइन होइन, तर हामी चाहिँ तपाईँहरू जस्तै नर्मल हिँड्न सक्दैन नि त। अब हामी त खाएपछि पचाउन पनि गाह्रो हुन्छ यस्तो, त्यही भएर हामी गेम चाहिँ डेली खेलिरहेको छु, किनकि हामीले खाएको पचाओस् होइन, हेल्दी होस्। हामीलाई त अब यो तलदेखि शरीर पो चल्दैन नि त, माथि त चल्छ तल चल्दैन। त्यही भएर गेम खेलेर चाहिँ यसो हेल्दी होस् भनेर आफ्नो हेल्थको लागि चाहिँ गेम खेलिरहेको छु। गेम चाहिँ हाम्रो यसो यसो हबी जस्तै